Hallelujah, praise the Lord. जय मसीह। यहाँहरू सबैलाई म दिल मुस्कान तपाईँहरूको बिचमा आएको छु। फेरि पनि तपाईँहरूको बिचमा मैले एउटा वचनलाई लिएर आएको छु है। हितोपदेश 22:24 हामी हेऱ्यौँ भने, 22 अध्यायको 24 पदमा हेऱ्यौँ भने हामीले यहाँ के पाउँछौँ? गरम मिजासको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर भन्छ। हालेलुया। आज यो वचनले तपाईँ र मलाई साँच्चै नै सचेत पार्दछ अथवा तपाईँ र मलाई केही कुराहरू सिकाउँदैछ कि तपाईँले पनि पढ्नुहोस्। अझै हामीले पढ्दा पढ्दै हामीले बुझ्न सक्दैनौँ, हामीले दुईचोटिसम्म तिनचोटिसम्म पढ्दाखेरि बुझ्छौँ। गरम मिजासको मानिसलाई मित्र नबना, मतलब गरम मिजास के हो त? गरम भन्दाखेरि तातो भनिन्छ होइन, धेरै कुरा हुन्छ होइन। अनि गरम मिजास, गरम भनेको तातो, तातो रिस भएको मानिसलाई मित्र नबना भन्नु खोजेको होइन, एक बुझ्ने तरिकाले भन्दाखेरि होइन, तातो मिजास अथवा प्रेसर हाई भएको होइन। मिजास भनेको त एउटा त्यो रिसाउने बानी अथवा होइन एउटा आदत। अनि साँच्चै नै तपाईँ र मैले पनि एउटा मित्रता बनाउँदाखेरि अनि साथी बनाउँदाखेरि तपाईँलाई मनपर्ने साथी बनाउनुहुन्छ पक्कै पनि, तपाईँलाई माया गर्ने होइन, तपाईँको प्रगतिमा खुसी हुने, तपाईँको प्रगतिमा चाहिँ दुखी हुने त्यो साथी होइन नि। अनि तपाईँलाई यता सितिमिति रिसाउने मानिससँग सङ्गत नगर भनेको छ है। सितिमिति भनेको साँच्चै नै त्यो चाहिँ सितिमिति, सितिमिति हरेक कुरामा चाहिँ रिसाउने होइन। कहिलेकाहीँ हुन्छ नि यस्तै यस्तै साथीहरू हामीले पाउँछौँ होइन, सानो सानो कुरामा पनि रिसाउने, सितिमिति अथवा सानो सानो कुराहरूमा रिस गर्ने, रिसाउने व्यक्तिसँग सङ्गत गर्दै गर्दा हामीलाई चाहिँ बेफाइदाको कुराहरू पनि छ। कहिलेकाहीँ हामी अन्जानमा गल्ती गर्छौँ त त्यसमा त हामीसँग यदि कोमल हृदयको मानिससँग हामीले सङ्गत गरेका थियौँ भने होइन, उसले सरी भन्न सक्छ, it's okay होइन, हुन्छ केही छैन भनेर होइन। तर गरम मिजाजको व्यक्तिले त्यो रिसको झोकमा तपाईँलाई गाली गर्ला होइन, अथवा तपाईँलाई नराम्रो भन्ला, तर गरम मिजाज भनेपछि के भरै हुँदैन होइन। त्यस्तो व्यक्तिले जे पनि गर्न सक्छ, के तलमाथि पनि गर्न सक्छ होइन। ती कारणले गर्दा नि तपाईँ र मलाई चाहिँ यो वचनले सचेत गराएको कि साथी बनाउनु छ भने तपाईँले त्यो असल मित्र हेर्नुहोस् कि परमेश्वरले जसरी भन्नुभएको छ होइन, साथी बनाउँछस् भने गरम मिजाजको होइन, तर असल व्यक्तिलाई साथी बना। कि तपाईँ र मेरो साथी त अलवेज हुनुहुन्छ जिजस, येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई माया गर्ने मित्र हुनुहुन्छ है। आज हामीले साथी संसारिकमा बनाउँछौँ, तर पनि हामीले चाहिँ परमेश्वरलाई, हामी विशेष गरी येशू ख्रीष्टलाई चाहिँ तपाईँ र मैले हामीले असल प्रेम, असल मित्र बनाएका छौँ है। उहाँको हामी प्रेममा रहेका छौँ। न उहाँले हामीलाई कहिले हाम्रो प्रगतिमा उहाँ रिसाउनुहुन्छ, न उहाँ डाहा गर्नुहुन्छ है। उहाँले त हामीलाई अझै हौसला उत्साह दिनुहुन्छ। ती कारणले सितिमिति हामीले गरम मिजाजका व्यक्तिलाई हामीले साथी बनाउनुभन्दा पहिले हामीले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् यो छोटो वचनबाट।